हाम्रो धेरै भएर के भनौँ के भने के नभने छैन है, के याद छैन।
तर कति छुटेछ के तर
अँ, हाम्रो कति छुटेछ कि हामीले यादै भएन।
अहिले हामीलाई जे जे आइरहेको छ त्यो हामी भनिरहेको छौँ साथीहरू। उसको दिमागमा आएको मैले नि त्यसलाई रिकभर गरेर भन्दैछु कि मेरोमा आएको पनि उसले भन्दैछ कि। अब त्यो म नभइकन पनि अझै कतिया कतिया कि साथीहरू बिर्सेको।
अँ, हामीले बिर्सेको क्या कति अझै भन्नलाई याद आउँछ।
अब भिडियो स्टप भएपछि बल्ल याद आउनु हुन्छ कि।
हो, अनि अरू 11 12मा अरू के के भयो यादै छैन कि केही पनि है।
याद छैन,
अँ।
याद छैन।
अँ, किन हाँसेको?
बङ्क हानेको याद छैन।
यो त साथीहरू 11 12मा हामी 11मा 5 महिना गएको होइन होला है, 5 महिना नि गएन होला है।
12मा त एक हप्ता गयो होला कलेज वर्षमा।
अँ साथीहरू, हामी त कलेजै गएन। जाडो महिनामा एलिसा घरबाट कराएछ मस्त एक दिन, मलाई याद छ क्या। अनि मलाई हिँड कि हिँड पारे है, आफूलाई जाडोमा उठ्न सकेन। एलिस मेरो घर तलै आइपुगेको थियो, तर म गइनँ नि त्यो दिन। तिमी एक्लै गएको त्यो दिन याद छ? एक दिन हो कि एक दिन मेरो घरसम्मै लिन आएको थियो एलिस।
है थाहा छैन, म त बिर्सेँ त्यो त।
अनि त्यसपछि म गइनँ साथीहरू, म सक्दिनँ, म जाँदै जान्न भनेर। अनि पछि एलिस एक दिन चाहिँ एक्लै गएको कि घरबाट, उसलाई नि डेन्जर कराउनु भएछ आन्टीले, कलेजै गएन भनेर। मलाई नि घरमा मैले गाली खाँदै बस्थेँ म त घरमै। अनि बङ्क त साथीहरू हामी चाहिँ यति बङ्क हानेर यति बिहान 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 हामी चटपट पसल पुग्थ्यौँ।
कहाँ कहाँ गएन बङ्क हानेर
त्यो चटपट पसलले पोछो लगाइरहेको हुन्थ्यो, हामी त्यहाँ पुगिसकेको हुन्थ्यो चटपट खान, मोमो खान पुग्थ्यौँ।
फर्स्ट ग्राहक।
अँ।
अनि त्यो नभएको अब हाम्रो एकचोटि कलेजको के त सबैजनालाई पक्रेको।
ए एकछिन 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 साथीहरू, मैले भन्न बिर्सेको, यसरी याद आएको क्या कुराहरू, तपाईँहरू त्यो बुझिदिनु है। क्लास एटमा होइन 9मा म ट्युसन पढ्थेँ, एलिस पनि ट्युसन पढ्थ्यो। एलिस अर्कै सरसँग ट्युसन पढ्थ्यो, म अर्कै सरसँग पढ्थेँ।
हो
अनि एकचोटि जहिले एलिस चाहिँ मेरो घरमाथि, अहिले म जुन घर बस्छु त्यहीँ घरमाथि, ऊ चाहिँ उहाँ माथि उसको घरबाट आउँथ्यो। अनि मेरो कोठामा ठ्याक्कै हाम्रो कति बजी ट्युसन? 5 बजे।
5 बजे।
5 बजे एलिस चाहिँ 4:30 बजीतिर आउँथ्यो। अनि त्यतिखेर हाम्रो मोबाइल थिएन क्या, होइन?
अँ
थिएन, हाम्रो त्यतिखेर मोबाइल थिएन 9मा साथीहरू। अनि जहिले पनि अब हामी त्यसरी, ऊ जहिले त्यसरी आउने, मलाई ट्युसन जाने बेलामा बिहानको 4:30 बजीतिर आउने। अनि म चाहिँ कहिलेकाहीँ चाहिँ सुत्दिने रहेछ कि। अनि ऊ चाहिँ उता बाहिरबाट अलिकति घरमाथिबाट ठ्याक्कै मेरो कोठाको बत्ती बल्यो भने चाहिँ ए ल उठ्यो भन्ने भनेर सोध्दो रहेछ। अनि बत्ती नबल्दा चाहिँ त्यहीँ कुरेको कुरै हुने रहेछ। एक दिनको कुरा भनिदेऊ न। अनि तिमी त्यहाँ कुरिराख्दाखेरि
कुन के भएको?
एलिस चाहिँ साथीहरू यसरी कुर्थ्यो अरे के, यसरी घोडा यसरी खुट्टा यसरी गरेर यसरी रोडमै भ्यात्त बसेर यसरी कुर्थ्यो अरे।
अँ
अनि एक दिन मान्छेले लाइट बालेर हेऱ्यो अरे के त, एउटा मान्छेले के त त्यहाँ कुर्दा एलिस त्यहाँ कुरिराखेको अरे साथीहरू मलाई।
कहाँबाट?
अनि म चाहिँ त्यतिखेर त्यो दिनमा म त्यो दिनमा सुतेछु के, म त्यो दिनमा आएन छु।
म त बिर्सेँ। अँ
अनि ऊ धेरै बेर त्यहाँ कुरेछ, अब उसलाई पनि निन्द्रा लाग्यो होला, ऊ पनि यसरी बसिरहेको।
अँ हो अँ हो
अनि एउटा मान्छेले चोर हो कि के हो भनेर बत्ती बालेर हेऱ्यो भनेको। त्यस्तो हुन्थ्यो साथीहरू त्यतिखेर।
अँध्यारोमा
मम्मीलाई पनि थाहा थिएन क्या तिमी आउँछ भनेर लिन। अब घरैमा अगाडि चाहिँ आउँथेन साथीहरू, घरभन्दा अलिकति माथिपट्टि।
माथि
अनि उसले चाहिँ त्यहाँ मैले बत्ती बाल्यो भने चाहिँ अब उठ्यो भनेर सोध्दो रहेछ।
उठ्यो निस्केर आउँछ भने
अनि म जहिले बिहान उठेर बाहिर हेर्दा चाहिँ ऊ त्यहीँ हुन्थ्यो कि ढोका, त्यो मेरो घरभन्दा अलिकति माथि त्यहाँ कुरेर बसिरहेको हुन्थ्यो कि बिचरा।
यस्तो क्रेजी साथीहरू ल हेर्नु।
अनि अहिले बल्ल आयो क्या कुराहरू। क्लास 8मा नि साथीहरू मेरो घर अगाडि एउटा अर्को घर छ।
बिहान बिहानै फेरि ब्रेड र टक्क ततार ल्याइदिनु फेरि मलाई टिफिनमा।
अँ तताएर म पनि खाने भनेर तिमीलाई नि भनेर हो नि त, हामी ट्युसनमा खाजा खाने भनेर अन्डा र ब्रेड बनाएर सधैँ त होइन कहिले काहीँ।
अँ अन्डा र ब्रेड बनाएर ल्याइदिने।
अनि उसले खायो, उसले नि खान्थ्यो, उसले लगेर लान्थ्यो क्या अरू।
त्यतिखेर ट्युसन पनि बङ्क हाने है 9मा नि।
ए अँ त्यतिखेर सबै दिसु हामी सबै को को मिलेर बङ्गाने त्यतिखेर, तिमी र म मात्रै होइन।
यता माथि अँ अँ हो 4-5 जना थियो।
अनि त्यसपछि साथीहरू क्लास 8मा भर्खर भर्खर लभ पर्दा चाहिँ अब भनिहालेँ नि हामी स्कुलमा मात्रै भेट हुन्थेन, तर ऊ मेरो घर पनि आउँथ्यो साथीहरू चोर जसरी, चोर जसरी।
के रे
मेरो घर यो भयो होइन साथीहरू, मेरो घर यस्तो भयो, होइन सरी सरी, यो मेरो घर भयो।
फेरि के भन्यौ?
अनि यता मेरो घर हाम्रो चाहिँ गल्ली जस्तोमा हो कि घर, गल्ली होइन रोड चाहिँ अलिक सानो छ कि है, गल्ली त होइन घर अलिक सानो छ, के अरे बाटो अलिक सानो छ, प्यासेज अलिक सानो छ, रोड अलिक सानो छ।
अँ प्यासेज रोड।
अनि दुईतिरै घर हो कि, यता पनि घर यता पनि घर। अनि यतापट्टिको घरको पिँढीभन्दा अलिकति यस्तो माथि एउटा खै कस्तो गरेको छ कि, अनि त्यो माथिबाट चढेर अनि त्यो झ्याल त सबै देखिन्न, अलिअलि देखिन्छ। अनि एक दिन चाहिँ हेर्नु यहाँ चिमाट्यो, यहाँ मलाई चिमाट्यो नभन्नु भनेर, तर म भन्छु भन्ने।
एक दिन
मम्मीले हेर।
मम्मी सुन्नु है, के अरे त्यो, ए मैले मम्मीलाई अहिलेसम्म भनेन, त्यो यो के भन्यो अरे, त्यो अर्को घरको यो के अरे पेटी भयो, यो पेटी भयो, अनि अलिकति यत्रो छ कि अहिले पनि छ त्यो उसमा।
ए तेरिको छ पेटी
अनि त्यो त्यहाँबाट मेरो कोठाको झ्याल अलिकति देखिन्छ कि, अनि त्यहाँबाट एक दिन चाहिँ म त्यहीँ झ्यालनिरै बसेर ल्यापटप चलाएर गीत सुनेर बसेको थिएँ त्यतिखेर। अनि ऊ त मस्त घाँटी तन्काउँदै हेरिराखेको रहेछ, मै तर्सेको साथी, ऊ र उसको साथी है हो, तिमी र अर्को एकजना आएको थियो।
खै
अनि यस्तो तन्काउँदै बसेको रहेछ, अनि म चाहिँ देखेर लाज लागेर भित्र आएँ। अनि त्यसपछि ऊ गयो।
गयो मलाई
त्यतिखेर एकचोटि मात्रै आएको थियो त्यसरी, याद आयो कि त्यो भर्खर भर्खर लभ पर्दा त्यसरी आएको थियो कि मेरो घरमा।
त्यस्तो त्यस्तो हुने साथीहरू।
त्यस्तो थियो। अनि एलिसहरूको अड्डै थियो कि, यो ब्याच 2मा अड्डै थियो। अनि ऊ चाहिँ अब मेरो मोबाइल नहुने, उसको त हुन्थ्यो, ऊ अनलाइन आए पनि मेरो चाहिँ नहुने के अरे। अनि केटा पठाउँथ्यो, उसको केटाहरू पठाउँथ्यो साइकलमा मेरो घर पछाडि, भन नाम नि कुशल गुरुङ के, उसको साथी थियो एकदम बेस्ट फ्रेन्ड कुशल भन्ने। मेरो घर पछाडि चाहिँ पुरै वाङ्गै थियो कि, मतलब कसरी भन्ने है, अब त्यो उत्तरशिला हलतिर हो मेरो घर पछाडि चाहिँ, उताबाट पनि देखिन्छ कि सबै। अनि ओ विशाखा, एलिसले भनेको गल्लीमा यति बजे भेट्न आउने रे भनेर भन्थ्यो। तिमीलाई याद छ? तिमीलाई अरे केही याद नरहेछ। त्यसरी भनेर भन्न नि आउँथ्यो। अनि म निस्केर नि जान्थेँ। अनि ऊ चाहिँ, म चाहिँ जतिखेर निस्के पनि ऊ चाहिँ त्यहीँ हुन्थ्यो कि, त्यही गल्लीमा हुन्थ्यो जतिखेर नि। फटा, एक नम्बरको फटा थियो एलिस। अनि भन न अरू भयो पनि।
पोल त सबै खोल्यो त साथीहरू।
अब
तिम्रो पोल खोल्ने क्या अब?
खोला, मेरो त के थाहा त्यस्तो।
त्यसो भनेको छैन उसको त केही पनि त्यस्तो, ऊ त एकदमै सोझी। त्यसपछि मसँग हिँडेपछि बल्ल बाठी भएको।
यस्तो हो साथीहरू, म सोझी भएन एलिसले हेप्थ्यो, त्यहाँदेखि म बाठी भएको।
मैले गर्दा भयो नि त जे होस्
बकवास कुरा नगर।
निस्केको। अनि
कुरामा के हो के भन्नै आएन कि है,
12को त अब क्लियर गरेपछि हामी के गऱ्यौँ? 11 12 क्लियर गरेपछि
है मलाई त यादै छैन।
अनि कस्तो हुन्थ्यो भन्दाखेरि साथीहरू, अब मलाई चाहिँ उसको अब यत्रो वर्ष भइसक्यो होइन लभ परेको, अब मलाई चाहिँ एउटा उस थियो नि त सपना, मम्मीसँग बोल्ने भेटेर, त्यस्तो थियो साथीहरू होइन। अनि मम्मीले हेर्दै हुनुहुन्छ।
म चाहिँ सानैबाट कति क्लासबाट हो भेट भएको?
मेरो घरमा चाहिँ थाहा थियो ऊ परिसकेको होइन, उसँग सबैले चिनिसकेको थियो उसलाई चाहिँ।
अँ अँ अँ
अनि ऊ त्यतिखेर एकचोटि घरमा नै तिमी र दिदी बर्थडे मनाउन आएको थियो नि, अनि त्यतिखेर चाहिँ ऊ पनि घरमा नै आइसकेको थियो।
बर्थडे मनाउ।
अनि त्यसपछि मलाई पनि त्यस्तो
त्यो त्यतिखेर एलिसको बर्थडे घरमै मनाएको, त्यो फोटो पनि राखिदिउ न, म केक लिएर गएको तिम्रो घरमा है, त्यो फोटो पनि राखिदिन्छु है साथीहरू।
अनि उसलाई अब मैले यतापट्टि मेरो मान्छे चिनेपछि मलाई पनि कस्तो फिल हुँदाखेरि म पनि होइन मम्मीसँग, उसको मम्मीसँग होइन बोलेर त्यसरी नै एउटा सपना थियो, अहिले जे होस् पुरा भइसक्यो होइन। हामी एकदमै फ्रेङ्क छौँ मम्मी र हामी होइन। अनि जे पनि हाम्रो सब थोक कुरा हुन्छ भ्लगमा पनि हामी सबै तपाईँले देखिसक्नुभयो होइन।
मेरो मम्मी
एकदमै रमाइलो हुनुहुन्छ मम्मी पनि।
एलिस चाहिँ एकदम मम्मीसँग बोल्न भेट्न चाहिँ एकदम रहर गर्छ, जहिले नै मलाई टर्न हान्थ्यो क्या, आन्टीसँग चाहिँ कहिले भेट्ने हो, कहिले भेटाउनु सक्छौ सक्छौ भन्थ्यो।
रहर
तर कसरी है
सक्छौ सक्छौ भन्दाखेरि मलाई थाहा छैन मम्मीसँग कसरी भेट भयो भनेर।
फर्स्ट भेट है, मलाई पनि थाहा छैन कि।
मलाई थाहा छैन। अनि मम्मीसँग हुँदा हुँदा अब अङ्कलसित नि भेट भयो, अङ्कलसँग नभइकन अब बाजे बोजूसँग सबैसँग है, मामा सबैसँग उसको फ्यामिली सबै अहिले त पुरै होइन। अब सिर्फ अलि वर्षपछि झ्याइ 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 मात्र बाँकी छ। त्यो चाहिँ अब यत्रो 10 वर्षको चाहिँ अहिले यतिसम्मलाई खाउँ न खाउँ
तिम्रो लागि हो कि तिमीले खाएको छैन ला, सरी। अनि
के भन्दै थिएँ मैले?
ए मम्मीसँगको कुरा, मेरो फ्यामिलीहरूसँग सबैसँग भेट भयो
पहिले खाऊँ है
भयो होइन,
म त भयो। अनि हुँदा हुँदा अब सबै उसको फ्यामिलीसँग नै भेट भएपछि होइन पुरा भयो।
त्यो सपना पनि पुरा भयो एलिसको। अनि
अब चाहिँ एउटा पुरा भनेको अब हामी चाहिँ अहिले चाहिँ साथीहरू एकदम मेहनत गर्दैछौँ होइन।
स्ट्रगल फेजमा छौँ। तपाईँहरूले पनि साथ सपोर्ट दिइरहनु भयो, यसरी नै हामीलाई चाहिँ होइन साथ सपोर्ट दिइरहनु होला। अनि हाम्रो मम्मीहरू पनि एकदम खुसी हुनुहुन्छ होइन, छिनछिनमा हेर्नुहुन्छ हाम्रो युट्युब च्यानल। अनि त्यो कुरालाई साइड राखेर अब मैले के भन्न लागेको थिएँ, उसले चाहिँ मलाई खुलाइदिँदैछ एकछिन।
अनि उस पनि भन न, कहिलेबाट हाम्रो एकदम ट्रु लभ परेको भनेर। सुरु सुरुमा त थिएन, सुरु सुरुमा त हावा थियौँ, हावा थियो एलिस।
पेटमा त थियो।
ट्रु। अनि त्यसपछि
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि ब्रेकअप भए पनि पछिसम्म उनी हो मेरो भनेर मलाई फिक्स थाहा थियो कि साथीहरू। मलाई चाहिँ मनमा त्यस्तो हुन्थ्यो कि हो कसम हेर न इमोसनल भइहाल्छ।
के थाहा? त्यसै त्यसै कोही ऊ रुन खोजेको के हो साथीहरू, तिम्रो आँखामा आँखा
होइन त्यो चाहिँ हो कि मलाई चाहिँ त्यस्तो लाग्थ्यो कि साथीहरू, जति नै ब्रेकअप भए पनि जति नै ऊ भए पनि हामी स्कुलमा आएमा चाहिँ पछिसम्म उनै हो मेरो भनेर मलाई फिक्स थाहा थियो कि मनमा नै त्यस्तो हुन्थ्यो कि
कसरी कसरी हुन्छ त्यस्तो?
मलाई। अब हो यसरी नै अब तपाईँहरूले हाम्रो होइन बुढेसकालसम्म नि देख्न सक्नुहुन्छ।
लाज लागेको त्यस्तो चाहिँ नभन।
अब अहिले हाम्रो 10 वर्षसम्मको सुन्नुभयो भने अब पछि 40, 50, 70, 80 त्यो पनि सुन्न पाउनुहुन्छ होइन।
अहिले हाम्रो कति भयो? 10 वर्ष 3 महिना
बुझ्छ ए 2 महिना,
हो। ए 2 महिना।
10 वर्ष 2 मन्थ्स कम्प्लिट।
मतलब के तिमीलाई कहिलेबाट चाहिँ मेरो मसँग म प्रीति के त्यो अब त्यो त 8 9 स्कुल लाइफमा परेको लभ त त्यो फाल्टै भइहाल्यो कि त्यो सानो लभ। मतलब कहिलेबाट चाहिँ ऊ मेरै मतलब के ऊ बिना म मतलब म बिना अरूसँग बोल्दिनँ यो त्यो भन्ने टाइपको भयो।
त्यही कलेज लाइफबाटै हो, हो कलेज लाइफबाटै।
मतलब कुनै एउटा उस छैन यति बेला यस्तो भएको यस्तो भनेर कि एकदम याद भएको उसहरू कि
त्यस्तो त अहिले याद भएन।
के याद हुँदैन यो केटालाई
मैले चाहिँ यादै गर्न सक्दिनँ साथीहरू, उसलाई फेरि सबै ए टु जेड याद हुन्छ। अनि तिमी नि भन नि त, म मेरो चाहिँ
है, त्यो थाहै भएन के मलाई त।
त्यस्तो लागेन।
अह त्यत्तिकै त्यत्तिकै ब्रेकअप हुँदै प्याचअप हुँदै ब्रेकअप हुँदै प्याच हुँदै हुँदै ए सरी ब्रेकअप हुँदै प्याचअप हुँदै ब्रेकअप हुँदै प्याचअप हुँदै त्यो कहिले त्यो एकदम हाम्रो बोन्ड एकदम स्ट्रङ भयो त्यो पत्तै भएन। तर हाम्रो भन्नुपर्दा साथीहरू सुरु सुरुमा त थिएन यस्तो है, हामी सुरु सुरुमा बोले नि नबोले नि ओके टाइपको थियो, ऊ उसकै दुनियाँमा म मेरै दुनियाँमा त्यस्तो टाइपको थिएँ। हामी यही कलेज लाइफ पछिबाट होला 11 12 कटेपछि चाहिँ हामी अलि बुझ्ने हुँदै गयो, मेच्योर हुँदै गयो, अनि धेरै कुराहरू बुझ्दै गयो, अनि झन् झन् हाम्रो रिलेसन स्ट्रङ भएको जस्तो लाग्छ
कटेपछि धेरै जसो त त्यही हो। अनि कस्तो भन्दाखेरि धेरै जसो त मेरै कारणले ब्रेकअप भयो, रिलेसन धान्नु परेको चाहिँ मेरै सानोले गर्दाखेरि हो कि अहिलेसम्म टिकेको हो, मेरो सानोले गर्दाखेरि अहिलेसम्म यहाँ भएको हो कि।
होइन है?
नत्र त मैले पनि ब्रेकअप दिएर उसले पनि ब्रेकअप दिनु भए त त्यो अहिले अरू अरूको हुन्छ नि त्यति बेलै छुटिसक्थ्यो कि।
होला
उसले नै गर्दाखेरि अहिलेसम्म यतिको हाम्रो टिकेको भनौँ न।
होइन
हो नरौँ त
खै थाहा छैन मलाई है, तिमी नरौ। तर हाम्रो थियो कि त्यस्तो त्यस्तो टाइमहरू के के पास्टको के के
इमोसनल हुँदैछ। त्यो बेलामा त्यो पैसामा हुँदो रहेछ भनौँ न होइन।
अँ अँ त्यो टाइममा त्यस्तो त्यस्तो हुँदो रहेछ। तर अहिले मेच्योर हुँदै गएपछि कति कुरा एलिस बुझ्ने पनि थिएन साथीहरू, यस्तो थिँदै थिएन एलिस।
अहिले त एकदमै बुझ्ने भइसक्यो।
पछि आफै बिस्तारै बिस्तारै एलिसको यस्तो यति अहिले कति माया गर्छ नि त्यस्तो थिएन एलिस पहिला पहिला सुरु सुरुमा यस्तो थिँदै थिएन एलिस। पछि पछि हो आफै उसले बुझ्दै गएर भयो कि के हो।
जब उसलाई मलाई एकदमै लभ लेटर लेखेको मनपर्छ भन्दाखेरि अब मैले होइन
होइन त्यस्तो त्यो त फाल्टै भइहाल्यो के अरे। त्यो तिम्रो बानी बेहोरा के सुरु सुरुमा त अर्कै थियो, पछि पछि चाहिँ आफै मलाई अब यो मन पहिला सुरु सुरुमा त मलाई यो मन पर्दैन त्यो मन पर्दैन, उसको केही चेन्जेसहरू त्यस्तो के पनि हुन्थेन, ऊ एकदम बिन्दास टाइपको थियो।
ए बिन्दास भनेकै नमान्ने।
अँ अँ त्यस्तो टाइपको थियो ऊ। पहिला पहिला ऊ धेरै रिसाउँथ्यो नि साथीहरू, तिमी रिसाउँथ्यौ पहिला पहिला धेरै।
पहिला म धेरै रिसाउँथेँ, अहिले ऊ रिसाउँछ त। एक्सचेन्ज भएको कि साथीहरू 5-5 वर्ष।
ए 5 वर्षको त्यो मलाई अहिले चाहिँ के फिल हुन्छ भन्दाखेरि पहिला पहिला यस थिएन, अहिले अहिले चाहिँ मतलब मैले केही कुरा उसलाई बुझाउनै पर्दैन। मेरो अलिकति अलिकति अब हामी नर्मल बोलिरह, मलाई के कुराले मन दुख्यो भने उसले आफै थाहा पाइदिन्छ, मेरो त्यो खै कसरी थाहा पाइदिन्छ।
हार्ट टु हार्ट कनेक्सन त साथीहरू,
तर साथीहरू कति कुराहरू के हामीले कति हाम्रो कस्तो मिल्छ कि हामी अचम्मै लाग्छ।
जे पनि मिल्छ।
त्यो हामीले देखाउनलाई भन्नलाई गरेको होइन कि, तर हाम्रो कति कुराहरू है केही कुरा भन्न लाग्यो भने ठ्याक्कै हुन्छ, कुनै गीत गिजाउन लाग्यो भने त्यो ठ्याक्कै हुने है।
मिल्छ कि
अनि हामी सपोज अब सुतेर उठेर अनि ट्याक्कै एकअर्कालाई मेसेज गर्नु लाग्यो भने टाइम एकैचोटि ठ्याक्कै मिल्छ।
खाना खाएर आउँदाखेरि
खाना खाएर भ्यायो भने ठ्याक्कै आउँदाखेरि ठ्याक्कै मिल्छ। कति कुराहरू यस्तो कति धेरै मिल्छ कि हाम्रो लभ स्टोरी चाहिँ के के भयो भयो है, लभ परेको कसरी के भनेर कति कुराहरू भन्नै बिर्स्यौँ कि हामीले।
मिल्छ कि। अनि अब बिर्सेछ, अब लामो पनि भयो होला। अब पार्ट वान
12 पछि एलिसले नि काम गर्थ्यो,
कति
अनि हामी र लङ डिस्टेन्स थियो है, एक महिना थियो कि कति थियो त्यतिखेर फर्स्ट टाइम।
हो
अनि हाम्रो चाहिँ अहिलेसम्म साथीहरू हामी स्कुल लाइफ मतलब अहिलेसम्म चाहिँ हाम्रो त्यस्तो लङ डिस्टेन्स भएन, त्यही भएर एलिस चाहिँ गाह्रो मानिरहेको छ।
त्यहाँ।
सपोज केही कुराले मिलेन भने होइन, एलिस चाहिँ भन न भन भन अनि अरू।
के अब त्यो 12 पछि त म त अब उतापट्टि काम गर्दा उता के गोर्खा काम गर्नु गएको थिएँ साथीहरू।
गोर्खा थियो एलिस।
म चाहिँ अब त्यो के काम भन्दाखेरि चाहिँ अब यस्तो आफ्नै मामाहरूको टेन्डरको काम भनौँ न।
टेन्डरको
अनि त्यस्तोमा काम गर्न 6 महिना म घरबाट छोडेर गएँ साथीहरू। अनि भएन भनेर मैले उसलाई त्यहाँधरि भेट्न बोलाएँ साथीहरू, त्यहाँधरि भेट्न।
त्यहाँ पनि पुगेको म।
मम्मीलाई थाहा छैन।
ला
अल्टी मलाई त्यहाँसम्म नि गोर्खासम्म नि भेट्न आएको छ ऊ। मैले चाहिँ दाईहरूलाई त्यहाँ म यता काम गर्ने दाई बस्ने त्यहाँ चिनेकै दाईहरूलाई
त्यतिखेर तिमीलाई बाइकहरू चलाउँथेन क्या है तिमीले?
चलाउनु त जान्थेँ, तर लाइसेन्स थिएन नि त, के थियो त दिन्थेन नि त दाईहरूले।
अनि त्यतिखेर चाहिँ हामी त्यतिखेर फर्स्ट टाइम हो है त्यसरी टाढा भएर बसेको न त।
टाढा भएको।
हामी त यहीँ उसको घर र मेरो घर त टाढा थिएन, 10 मिनटको टाढा है, हामी भेटिराख्ने। अनि म पनि सानैबाट काम गरेको साथीहरू, म एससी एकछिन, म एससिडिएबाट म पनि काम गरेको हो, जब गरेको हो।
अनि कस्तो मलाई चाहिँ अनि सुन न भन,
उसले चाहिँ 12 पछि गरेको।
त्यहाँ छुट्न पर्दा चाहिँ मलाई एकदमै होइन उस भएको थियो। म त्यतिखेर यस्तो मोटो थिएँ है, कपाल यत्रो लामो।
त्यहाँ मोटो थियो। ए अनि एउटा कुरा त भन्नु बिर्सेको, 11 पछि कि 12 पछि है,
के कुरा के
12 पछि हो कि कहिले हो, म मिस तनहुँमा गएको थिएँ।
ए मैले पनि त्यही भन्न लाग्थ्यो, कस्तो देख्नुभयो साथीहरू मिल्छ भनेको कसम ठक्क अघि तिमीले अनि म त्यही भन्न लाग्थेँ मैले।
कहिले भन्न लाग्थ्यो अनि मैले रोकेको। ए कस्तो यस्तो मिल्छ कि साथीहरू हाम्रो कुराहरू।
यस्तो मिल्छ क्या अब, मैले त्यही भनेर साथीहरू मिस तनहुँ म यति
म ब्युटी पेजेन्टमा गएको थिएँ, अनि त्यतिखेर
म त उतै थिएँ, गोर्खामै थिएँ।
ऊ उसको काममै थियो। मलाई चाहिँ एकदम यस्तो अहिले पनि स्टिल मलाई किन किन इन्ट्रेस्ट लाग्छ कि
मलाई नि हुन्छ के होइन, मैले भन्नु चाहिँ मलाई नि त्यो अहिले भिडियो हेर्दाखेरि मम्मीको मोबाइलमा छ कि त्यो रेकर्ड, म जान नपाए पनि मैले मेरो साथीहरू दाईहरू मम्मी सबै फ्यामिलीलाई टिकट पठाइदिएको थिएँ होइन त्यहाँ हुँदाखेरि पनि।
मम्मीहरू फ्यामिलीहरू
अनि म जसरी नै आउँछु भनेर बेलुका सोचेको थिएँ, तर म आउन पाइनँ। अनि मलाई यति यति दुःख लागेको थियो, मलाई उसको फाइनलमा हेर्न आउन पाएन भनेर साथीहरू।
यस्तो धुमधार पानी परेको थियो। अब आफ्नो सपोर्टरहरूले त अभियसली भनिहाल्छ के अरे, मलाई त्यतिखेर कस्तो नरमाइलो लाग्छ त्यो सम्झेर।
अब मिस तनहुँको फोटोग्राफरको त्यो दाईहरूले धरि
त्यतिखेर मेरो सपोर्ट नै थिएन कोहीबाट नि।
थिएन, कोही थिएन। मैले उसलाई सपोर्ट गरेको साथीहरू। ऊ रोयो, किन रोको
त्यो दिनहरू सम्झेर।
हेर्नु साथीहरू रोको।
के भएको थियो भन्दाखेरि
भन
बोल्नै सकेन,
भन भन पर्छ।
ला ला आँसु चुहियो।
मेकअप जाँदैछ। ल ल ल
त्यतिखेर चाहिँ मलाई चाहिँ एकदम इन्ट्रेस्ट लागेर गएको,
भन,
अनि
टिस्यु न रहेछ हौ। भन भन
भन्न सकेन।
भन। उसले त मलाई धेरै रुवाइदियो साथीहरू।
हो।
मलाई नि यति दुःख लाग्थ्यो कि त्यो फाइनलमा आउन नपाएर कि म भित्रभित्र कति
फाइनल भन्नाले नि त्यो त्यतिखेर चाहिँ मलाई एकदम इन्ट्रेस्ट भएर गएको म त्यतिखेर त्यहाँ। अनि ममा कन्फिडेन्ट पनि थियो कि मलाई त्यो उस लाग्छ।
त्यो माइक
के अरे मलाई त्यतिखेर घरबाट चाहिँ मम्मी नरिसाउनु, मलाई त्यो मनबाट फिल भएको कुरा चाहिँ त्यो त्यसमा चाहिँ
सबै पहिला पहिलाको स्टुडेन्टहरूलाई पनि थाहा।
मलाई चाहिँ जहिले पनि त्यही कुराले हिट गर्छ कि अहिले पनि त्यो सबै।
भयो, भन भन। मलाई थाहा थियो फेरि यो कुरा मलाई निकाल्नै मन थिएन। भयो सानो, भयो भयो, सरी साथीहरू।
त्यतिखेर म एक्लै टिकट बेच्न हिँड्थेँ कि, त्यतिखेर सबै टिकट बेच्नै पर्ने के, कति पर्सेन्ट यसले काम गर्छ भन्ने। अनि म मेरै आफन्तहरूबाट अनि यता टोलतिरहरू पनि कति बिकाउन खोज्थेँ टिकट, कसैले पनि लिँदैन मेरो टिकट त्यतिखेर, किनकि एकदम धेरै चलेको थियो कि डान्स कम्पिटिसनमा नि सबैले टिकटै बिकाउन खोज्थ्यो, अनि सबै मान्छे नि दिक्क भएको कि त्यो टिकट सबैको कसको के कसको के किन्दाखेरि। अनि मैले मेरो तर्फबाट त टिकट त कोहीलाई बिकाउन नि सकेन कि, मलाई मेरो सपोर्ट थिएन। यस्तो कुरा त नभएर पनि हो, आफै आएको हो, के सपोर्ट थिएन कि मलाई।
के थिएन?
अनि त्यो टिकट एक्लै बेच्न पर्दाखेरि म कति रुँदै, मलाई याद छ कि म बाथरुममा गएर कस्तो रुन्थेँ कि, आफूमा चाहिँ त्यो कन्फिडेन्ट थियो म गर्छु सक्छु भनेर, तर त्यही टिकटको कारणले मात्रै म पछि पर्थेँ। अनि उसँग सेयर हुन्थ्यो नि त सबै। अनि त्यतिखेर उसले मलाई त्यति बेलाको उसले मलाई पैसा हालिदिएको थियो कि त्यो टिकटमा। अनि त्यो फाइनलको दिनमा नि आउन नपाएको यो एलिस।
भयो भयो।
के कुरा गर्नु आएको, के कुरा लिएर रोएर बस्नु यहाँ, नरोइ
किन रुवाएको मलाई?
उता हेर न। त्यतिखेर के साथीहरू, ला म त रुँदिनँ, ला मेरो सबै कोही होला।
के भयो त भयो
त्यतिखेर
साथीहरू, लभ स्टोरी भन्न आएको त रुवायो त।
टिस्यु खै के
टिस्यु पनि छैन हौ। भन
है भयो
अलि यता भन।
ल। त्यतिखेर मलाई घरबाट अलिक त्यस्तो फाइनेन्सियली सपोर्ट त थियो, फाइनेन्सियली थिएन।
अँ
अनि त्यतिखेर सबै उसले हेल्प गरेको थियो कि मलाई। त्यतिखेर मलाई यस्तो गाह्रो हुन्थ्यो साथीहरू। अनि त्यतिखेर त्यो जर्नीमा एकचोटि पनि भएन है हामीसँगै।
अह
ए होइन, ट्रेनिङ हुँदा चाहिँ एकचोटि आएको थियो तिमी मलाई थाहा, स्कुटीमा मलाई पुऱ्याइदियो थियो त्यहाँसम्म। अनि ट्रेनिङमा एकचोटि आएको थियो क्या हो। त्यसपछि फाइनलमा चाहिँ एनी how आउँछु नै भनेको थियो कि, ऊ आउने नै भनेर बसेको थियो। तर त्यतिखेर उसले बाइक स्कुटीहरू पनि नचलाउने, अनि कहाँ गोर्खाभित्र कहाँ हो कहाँ हो हो कि उसले काम गर्ने चाहिँ।
भित्रै कति टाढा।
अनि त्यही दिनमा यस्तो पानी परेको, ऊ बाइकमा आउने भन्थ्यो कि है दाइसँग। अनि यस्तो पानी परेको, अनि आउन नि पाएन।
पानी पर्दैन।
अनि त्यो ऊ नआए पनि उसले सबै उसको फ्यामिलीहरू है,
अब त भयो भन।
एलिसको मम्मीहरू अनि छ्यामा नानी अनि दाई एन्सल दाई अनि एन्सल दाईको साथीहरू सबै आएको थियो कि सपोर्ट गर्न।
छ्यामा बहिनी
अनि त्यो फिल हुन्छ नि त आफ्नो मान्छेहरूको उस। अनि म स्टेजमा त्यतिखेर हाम्रो हल त्यस्तो ठुलो थिएन कि, अनि के अरे हुटिङको नि त्यति बेला एकदम उस थियो। अनि हुटिङ गर्नलाई चाहिँ एलिसले केटाहरू टन्नै पठाइदिएको थियो, दाईहरू अनि दाईको साथीहरू पनि थियो। अनि मैले मेरो तर्फबाट त गरेकै हो कि, सबै एकदम राम्रो गरेकै हो साथीहरू।
100%।
सम्झिनँ मलाई त्यो सम्झेर दुःख लाग्छ कि, त्यो मलाई त्यो सम्झिन पनि मन लाग्दैन।
त्यतिखेर मैले नि भर्खर भर्खर काम गर्थेँ होइन।
यस्तो आउनु नपाएको एलिसले चाहिँ भिडियो कलमा बोलेको रहेछ।
अनि
अनि उसले त्यतिखेर चाहिँ म उसलाई नै उस गर्छु, त्यो मैले जितेको उस त्यो टिकट उसले गर्दा हो कि सबै उस भएको। अनि त्यसपछि त्यो जितेपछि चाहिँ हामीलाई रमाइलो भएको थियो। 4 दिनको ट्रिप थियो, 3 नाइट 3 नाइट अनि 4 दिनको ट्रिप थियो चितवनमा।
अब रमाइलोको कुरा गर अब भयो।
त्यतिखेर नि उसले उस गर्दै थियो सबै, घरबाट नि गरिदिनु भएको थियो, मम्मीहरूले नगरिदिएको होइन, तर उसले पनि पैसाहरू यताउति उस गर्दै थियो। अनि त्यसको लागि चाहिँ म एकदम धेरै थ्याङ्कफुल छु। त्यो चाहिँ मलाई एकदम सम्झिन मन लाग्दैन कि, किनकि त्यो एकदम त्यो त्यस्तो फाइनलको दिनमा पनि एलिस थिएन नि त मेरो साथमा।
अनि त्यही भएर अहिले पनि सम्झिन मन लाग्दैन
भयो भयो।
मलाई त्यतिखेर।
ल साथीहरू,
साथीहरू, म चाहिँ अब फेरि मुस्कान साइड फर्केँ,
फाइनल्ली मैले उसलाई एकदम फ्रेस बनाएर टक्क। अब मोबाइल पनि एकदमै तातेको रहेछ होइन, आइफोन त्यस्तै साथीहरू गर्मीमा नसक्नुहुन्छ, तातेर एकछिन मोबाइल चाहिँ लाएर टक्क उसलाई फ्रेस भएर पानी सानी खुवाएर अब टाठो भएर होइन अब रुदिनँ भन्दैछ।
ठिक ठाउँमा छु। त्यसको त्यो दिनहरू चाहिँ मलाई सम्झिनै मन लाग्दैन, रिग्रेट फिल हुन्छ म त्यहाँ गएँ भनेर। तर के हो, अनि हाम्रो लभ स्टोरी चाहिँ के के भयो भयो।
एकचोटि अनि म गोर्खा हुँदाखेरि पनि मैले उसलाई अनि नभनिकन आउँदाखेरि के त
ए त्यतिखेर गोर्खा हुँदाखेरि म मामा घर थिएँ होइन साथीहरू, हामी चाहिँ मामा घर गइरहेको छ कि भिडियो मैले कतिचोटि मामा घर मामा घर भन्यो होला, तर हामी चाहिँ मामा घर एकदम गइरहेको छौँ। हामी बाजे बज्यैसँग सानैबाट बसेको भएर हामी चाहिँ भेटघाट गर्न अहिले पनि म भोलि जाँदैछु फेरि मामा घर, एलिस पनि गइरहेको छ।
गइरहेको छौँ, म नि गइरहेको छु।
अनि के अरे म मामा घर गएको थिएँ, अनि मैले सामान पठाइदिन्छु त्यहाँ के अरे रेस्टुरेन्टमा जाऊ त भनेर एउटा रेस्टुरेन्टको नाम दिएको थियो। अनि म र बहिनी हतार हतार गएँ, त्यहाँ भाइ आइसक्यो अरे जाऊ त छिटो भनेर भने होइन। अनि त्यो भएर म हतार हतार गएर माथि गएर अनि भित्रपट्टि छ अरे हो कि कसो भित्रपट्टि छ अरे त्यो दाइ भनेर, अनि म हतार हतार गएको अनि गएर अनि भित्र हेरेको त अनि एलिस बसिरहेको रहेछ।
भित्रपट्टि छ अरे त्यो दाइ,
अनि यस्तो खुसी लागेको थियो त्यतिखेर मलाई, त्यो एक्सप्लेन गर्नै सक्दिनँ म।
त्यो टाढाबाट आएको नि त साथीहरू भेट्न।
हामी कति पछि भेटेको नि त त्यो। अनि फर्स्ट टाइम होला त्यस्तै सरप्राइज दिएको एलिसले। अनि म खुइ खुइ गएँ होइन, सामान के कसो केही थाहा थिएन। म मामा घरबाट सिधै गएर त्यो रेस्टुरेन्टमा गएँ, अनि माथि गएँ बिन्दास यसरी बसेको, आइ भगवान् म त। अनि त्यतिखेर कति खुसी, अनि हामी खुसी भएको थियौँ त्यतिखेर।
ऊ त झिसिङ्ग सक।
अनि खाजासाजा खाएर फर्केँ होइन। अनि अरू के के हो सबै बिर्सियो।
तिम्रो बर्थडेमा धरी त्यहाँ पार्टी दिएको साथीहरूलाई।
ए त्यतिखेर मम्मीलाई यस्तो स्ट्रिक्ट थियो होइन साथीहरू, स्ट्रिक्ट भन्नाले अब रातिको कति बजिसक्यो होइन। अनि एलिसले चाहिँ अनि साथीहरूलाई होइन मलाई आइजाम कि जाम भने रेस्टुरेन्टमा, म जान्न, मलाई घर जान ढिलो भयो भनेर आधी घन्टा
साथीहरू फेरि माथि होइन केक लिएर सरप्राइजको लागि रेडी भएर बस्यो।
रेडी भएर बसेर रहेछ। मलाई के थाहा छ नि म जान्न भनेछु, अनि त्यहीँ झगडा पऱ्यो आधी घन्टा त। अहिले तिमी माथि गएको भए अहिले तिमी यतिखेर घर फर्किसक्थ्यौ हेर त भनेर अनि जबरजस्ती है एक घन्टा फर्कायो होला एलिसले मलाई, हिँड कि हिँड हिँड म जान्न भनेपछि म फेरि अह भनेपछि अह अह, ऊ पनि जाम भनेपछि फेरि जाम जाम, दुइटै उस्तै।
त्यहीँ हो जाम दुइटै
अनि जबरजस्ती लग्यो माथि, अनि आखिरमा त उसले सरप्राइज रेडी गरेर रहेछ, मलाई के थाहा। अनि एकछिनमा केटाहरूले बत्ती सत्ती बालेर अनि ह्याप्पी बर्थडे भनेर सबै पड्कायो, उस गर्यो। त्यो चाहिँ फोटो छैन है साँच्ची, त्यो फोटो चाहिँ छैन।
छैन त्यो कता कता छैन।
अनि त्यतिखेर नि सरप्राइज दियो। अनि म चाहिँ केक काटेँ अनि भागिहालेको घरमा। साथीहरू घरमा त्यतिखेर के पनि थाहा थिएन।
गइहालेको।
त्यतिखेर मैले उसले केही खाएर त जाऊ भन्थ्यो, केही खान पनि पाएन। बर्थडे गर्ले केही खान नपाएर अरू त सब पार्टी, केटाहरू त सब त्यतिखेर बिन्दास रमाइलो।
ए बियर कति फाला।
अनि यस्तो यसले नि अरू बेला नि स्पेसल फिल गराउँछ, तर मेरो बर्थडेको बेला चाहिँ, बर्थडेको दिनमा चाहिँ कहिले नि उस छुटाउँदैन, कहिले नि त्यो उस गर्दैन कि। झन् बर्थडेको दिनमा चाहिँ मलाई यस्तो स्पेसल ट्रिट गर्छ। अनि म झन् एकदम मेरो बर्थडे असार जेठ
अस्ति पनि देख्नुभयो बर्थडे भ्लग।
त्यो त त्यस्तो त्यस्तो त कतिचोटि भइसक्यो। त्यो बर्थडेको बेलामा चाहिँ मलाई एकदम रमाइलो लाग्छ।
त्यो मात्र
मैले सोचेको भन्दा नि एकदम धेरै नै गरिदिन्छ एलिसले मेरो बर्थडेको बेलामा।
उसले नि होइन, उसले नि गर्छ मलाई, उसले नि गर्छ, नगर्ने होइन, गर्छ हौ।
हो
अझ साथीहरू स्कुल पढ्ने बेलामा झन् उसले त मलाई चक्लेटहरू, उसको बर्थडेको चक्लेट एक बोरा जति दिन्थ्यो होला साथीहरू।
यस्तो हुन्थ्यो साथीहरू, हाम्रो कम्पिटिसन हुन्थ्यो हो किन भन न।
हो,
उसको बर्थडेमा उसले मलाई, मेरो फ्यामिलीलाई, हामी सबैलाई भनेर यति धेरै दिन्थ्यो। अनि मेरो बर्थडेमा मैले उसको लागि कति धेरै हुन्थ्यो।
एक झोला हुन्थ्यो होला हो।
अनि एकचोटि मैले क्लास 10मा तिमीलाई बर्थडे गिफ्ट दिएको नि भनिदेऊ न। मैले एकचोटि बर्थडे गिफ्ट दिएको थिएँ नि तिमीलाई
ए
क्लास 10मा।
क्लास 10मा बर्थडे गिफ्ट दिएको साथीहरू होइन, अनि केटाहरूले खोल कि खोल पारे होइन, अनि खोलेर गिफ्ट हेरेको त बक्सर।
त्यतिखेर अरूको पनि के दिएको थियो अनि बक्सर पनि थियो, तर बक्सर मात्रै याद भयो।
साथी केटाहरू त ए हाँसेर औडा लागेर त्यसपछि त मलाई त होइन, केटाहरू फेरि के के नै रहेछ भनेर के खोल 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 पारेको होइन, आखिरीमा त बक्सर पो दिइरहेको रहेछ कि।
अनि अरू
उसले फेरि एकदम त्यस्तो
उटपटाङ अब मैले त्यो गिफ्ट दिएको थिएन त उसलाई अहिलेसम्म याद छ, त्यस्तो नदिएको भए त अहिले कहाँ याद हुन्थ्यो त।
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टाइपको गिफ्टहरू दिन्छ मलाई। याद छ त्यही त। अनि हाम्रो कम्पिटिसन हुन्थ्यो चक्लेट दिने। अहिले अब हाम्रो के अरे,
अहिले त छोडिदिउँ हामीले
अहिले त चक्लेट दिन छोड्यो कि अहिले त गिफ्ट सरप्राइज
गिफ्ट एक्सचेन्ज सरप्राइज दिन्छ न त। पहिला त्यतिखेर आफ्नो हाम्रो पैसाहरू के कमाइ नहुँदाखेरि एकअर्कालाई यति यति मिठाई दिने।
मिठाई,
त्यसो त भर्खर भर्खर लभ परेको थियो नि त, त्यो भएर हाम्रो यत्रो वर्ष कसरी कट्यो नि थाहा छैन मलाई त है।
त्यही हो। भर्खरै भर्खरै 3-4 वर्ष भयो जस्तो लाग्छ।
10 वर्ष भनेको त ठट्टा होइन नि त।
अब के भन्छ, यो चाहिँ हामीले पार्ट 1 र पार्ट 2 गरेर हालेको छ भने साथी एकदमै लामो भएको छ है। पार्ट 1 त अगाडि नै हेरिसक्नु भयो, यो चाहिँ पार्ट 2 है।
अहिले हाल चाहिँ हामी एकदम हेल्दी रिलेसनसिपमा छौँ। अनि फ्युचरको लागि पनि धेरै कुराहरू सोचिरहेको छौँ जुन चाहिँ अहिले हामी एक्सपोज गर्न चाहँदैनौँ।
एकदमै सोचेछौँ,
त्यो बिस्तारै हुँदै गर्छ, पुरा भएपछि हामी सबै सेयर गर्नेछौँ।
त्यो हामी बिस्तारै पुरा भएपछि सेयर गर्छौँ।
अहिले चाहिँ हामी स्ट्रगलिङ
स्ट्रगल फेजमै छौँ हामी अहिले, गरिरहेछौँ।
त्यस्तै छ, अलिक गाह्रो गाह्रै छ, तर हाम्रो एकदम रिलेसनसिप चाहिँ एकदम मजबुत छ। कोही आएर उयो यस्तो भने नि हामी पत्याउँदैन कि एकअर्कामा त्यस्तो विश्वास छ हामीसँग।
विश्वास ट्रस्ट छ हामीमा।
अहिले चाहिँ, पहिला पहिला चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ हामीसँग एकदम त्यो छ। अनि हाम्रो साथी भने नि जे भने नि हामी एकअर्कै हो है, साथी दाजुभाइ दिदीबहिनी, ए दिदीबहिनी त छ मेरो घरमै।
जति उस हुँदै गयो है,
हामी एकदम साथी बेस्ट फ्रेन्ड भन्छ नि आजकल, एकदम सबै यताउति हाम्रो साथी साथीहरू केही पनि छैन है, हामी एकअर्का नै हो।
स्कुल लाइफको भरिको छैन। हाम्रो स्कुलको ब्याचको भनेको उ र म मात्र, हामी कोही चाहिँदैन हामी।
हामी अरू त को हो क्या हो, त्यस्तै हो।
साथी न सङ्गी दुईजना रङ्गी चङ्गी
रङ्गी चङ्गी, एलिस र म रङ्गी चङ्गी। अनि ए मेरो यहाँ एकछिन मेरो गिफ्टहरू भन्नाले मेरो यो
हुन्छ भन्दाखेरि उसले गिफ्टहरू देखाउने अरे साथीहरू, त्यो भएर के के छ हेरौँ न त। मलाई धेरै देखाएको छैन है साथीहरू, उसले मलाई धेरै देखाएको छैन कि
आऊ यहाँ हेर्नु साथीहरू, मेरो लभ लेटरहरू यति धेरै छ नि। यो
कता देखाउने त अब।
यहीँबाट यो चाहिँ मेरो बर्थडेमा दिएको एलिसले, यो सबै यस्तो ह्यान्डमेड हो क्या साथीहरू है, बर्थडेमा।
मैले टक्क खोजी खोजी अनलाइन के अरे युट्युबमा खोजी खोजी सिकेको,
हेर्नु न साथीहरू, ए साथीहरू कतिजनालाई थाहा छैन होला, मेरो बर्थडे चाहिँ मेरो बर्थडे र भ्यालेन्टाइन दिन एउटै दिनमा हो, त्यही भएर झन् स्पेसल ट्रिट गरेको होला सायद एलिसले मलाई। यहाँ हेर्न सक्नुहुन्छ है, ए ह्याप्पी भ्यालेन्टाइन यहाँ माथि, अनि त्यसपछि I love you रे। यो सबै साथीहरू, यो सबै एलिसले आफैले बनाएको है, यो सबै आफैले बनाएको, यो कागजहरू मात्रै किनेको, अरू सबै यो यस्तो डिजाइनहरू सबै उसले आफैले गरेको है।
मेरो ह्यान्डमेड।
यस्तो मलाई यस्तो सबै मनपर्छ।
टक्क यस्तो खोल्न मिल्ने अनि टक्क
यहाँ के के लेखेको छ हेर्न सक्नुहुन्छ। ए यस्तो छ, देखेछ होला, यस्तो छ साथीहरू।
देखेछ ल।
अनि यसरी यसरी बन्द गर्न नि मिल्छ, यो भयो। अनि यताबाट चाहिँ यसरी खोल्ने, हेर्न सक्नुहुन्छ। यस्तो क्युट क्युट बनाउँछ मलाई चाहिँ।
अनि
अनि एकदम लभ लेटरहरू चाहिँ मलाई किन किन एकदम मनपर्छ के। यो भयो होइन।
त्यसपछि उसले मलाई फर्स्ट टाइम लभ लेटर दिएको थियो,
ए अँ उसले, मैले नि एलिसलाई फर्स्ट टाइम लभ लेटर दिँदा एलिस रोथ्यो।
त्यति बेला चाहिँ म रोएको कि मलाई जिन्दगीमा फर्स्ट टाइम होइन तिमीबाट।
एलिसको बर्थडेमा, जिन्दगीमा लाइफ Love letter. ए साथीहरू मेरो लभ लेटर हुन्छ। फेरि लभ लेटरहरू त अरूहरूको चाहिँ ह्यान्डराइटिङ कस्तो बिग्रेको हुन्छ नि, एलिसको चाहिँ हेर्नु न साथी कम्प्युटरले प्रिन्ट गरेर जस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ।
अनि साथी त्यस्तो स्कुलमा फटा भयो भने ह्यान्डराइटिङ कम्पिटिसनमा चाहिँ म
ए अँ फर्स्ट हो नि साथी। ए हेर्न सक्नुहुन्छ साथीहरू।
ह्यान्डराइटिङ कम्पिटिसनमा चाहिँ म स्कुलबाट मलाई चाहिँ प्रिन्सिपल सरले चाहिँ त्यसमा चाहिँ रुचाउनु हुन्थ्यो कि।
अहिले पनि स्टिल उसलाई याद गर्नुहुन्छ प्रिन्सिपल सरले। यहाँ एकछिन म मेरो देखाउँछु, हेर्न सक्नुहुन्छ मेरो लभ लेटरहरू साथीहरू। यो भयो, यता पनि छ। यहाँ happy girlfriend day baby, यी गर्लफ्रेन्ड डेको पनि छ है साथीहरू।
girlfriend
ए गर्लफ्रेन्ड डेको साथीहरू साँच्ची योभन्दा 2 वर्ष अगाडिको एउटा भिडियो छ, त्यो नि हालिदियो है।
कुन भिडियो?
ह्याप्पी गर्लफ्रेन्ड डे मेरो सानो, अहिले चाहिँ भनेर भनिदिएको त एउटा है, हालिदेऊ है, हालिदेऊ है, हालिदेऊ न प्लिज।
ए नो अब त्यो कहाँ छ?
मेरो टिकटकमा छ नि त।
हो हुन्छ,
है ल हेर्न सक्नुहुन्छ यहाँ साथीहरू मेरो लभ लेटरहरू यस्तो कति धेरै थियो कि साथीहरू, मैले हराएँ। यहाँ पनि छ लभ लेटरहरू।
मैले पनि राखेको छु नि त उसको। या
अनि यो खै उसले के के बनाएर दिएको यो पनि छ। अनि हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ लास्ट इयरभन्दा लास्ट इयरको। ए यस्तो यस्तो
खानेकुरा त सबै सेलाइसक्यो।
यस्तो भएर
म एउटा
हेर्न सक्नुहुन्छ साथीहरू। यो पनि आफै बनाएको एलिसले कफीले के के बनाएर गरेको अरे साथीहरू, नेपाली पेपर।
ए रातभरि
ए हेर्न सक्नुहुन्छ यस्तो लभ लेटरहरू त मेरो कति धेरै छ। अनि मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर मैले साँचेर सम्हालेर राखेको छु। यो त यस्तो यस्तो भयो, उनीहरूले बाँडेको थियो नि त। यो चाहिँ कफीले अनि के के गरेर एलिसले यो नेपाली पेपर खै के के हो मलाई त थाहा छैन है साथीहरू।
भिन्टेज।
हेर्नु है साथीहरूको एलिसको ह्यान्डराइटिङ फेरि यस्तो दामी छ नि यो। अनि अर्को यो हे बेबी भने यहाँ माथि यो।
मलाई ह्यान्डराइटिङ कम्पिटिसनबाट कि जित्दाखेरि कि प्रिन्सिपल सरले कि त्यो लाइनमा कि सर्टिफिकेट दिनु बोलाउनु भन्दाखेरि कि क्या प्राउड फिल भएको थियो कि।
ए त्यति बेला
क्लास 10मा थियो त सर्टिफिकेट लाइनमा के
यो चाहिँ अस्ति भर्खरको साथीहरू लास्ट इयरको हेर्नु न। यो चाहिँ झन् एकदम फ्रेम बनाएर राख्छु होला। यो हेर्नु न साथीहरू, यो यस्तो धागोले हो कि है, यहाँ पछाडि हेर्न सक्नुहुन्छ यो धागोले यस्तो कस्तो यसरी धागो उस गर्दै त्यो भिडियो नि गर्नुपर्ने हो कि तिमीले यो बनाएको है।
बुनेको नजानी नजानी। अब के भयो भयो अब रात अझ त्यति बेला उसले मलाई होइन के गरेको कि यस्तो बेर ढिलो गरेको भन्दा भन्दा म बिहानधरि हतार हतार गरेको थिएँ कि भ्याउँदै नभ्याएको।
यस्तो हेर्नु न साथीहरू, यस्तो धागोले बनाएको कि यस्तो मेहनत हेर्नुहोस् त, यस्तो दामी छ ह्यान्डराइटिङ, यस्तो दामी छ। अनि यो अरूभन्दा नि यो यस्तो धागोले यो बनाएको देखेर नि एकदम मन छोएको कि मलाई। यो चाहिँ यो मेरो लास्ट इयरको हो।
तर बर्थडेमा उसले पनि त्यतिखेर त्यो बर्थडेमा उसले एकदम कन्ट्रोल गर्यो मम्मीको अगाडि। मम्मी हुनु भएर मात्र, नत्र ऊ मसँग मात्र भएको उसले आँसु चुहाइसक्थ्यो त्यति बेला।
म रुन सक्दिनँ।
मम्मीको अगाडि चाहिँ स्ट्रङ छोरी।
अनि यो पनि हेर्न सक्नुहुन्छ, यस्तो क्युट क्युट दिन्छ यसले मलाई बर्थडे गिफ्टहरू। अनि मसँग यति धेरै छ लभ लेटरहरू, अनि अरूहरू पनि थियो तर मैले त्यो स्कुल लाइफकोहरू चाहिँ हराएँ साथीहरू।
अनि त्यो अघि कपी लिएर थियो त, खै त्यो कपी?
ए ला खै कपी ला लिएर आएन।
फोटो खिचेर राखेको थियो होइन त्यो कपीमा। साथीहरू म चाहिँ सरहरूले पढाउँदाखेरि पनि कपीमा के हाम्रो नाम
यी साथीहरू भन म, यी साथीहरू त्यो कपी नै बिर्स्यो क्या झन्।
त्यसको फोटो हालिदिउँला नि त यहाँ।
भन हेर्नु है साथीहरू, यहाँ पनि छ लभ लेटर। अनि यो हेर्नु है साथीहरू, के हो के हो यस्तो, यो के के बनाउँछ बनाउँछ एलिसले ए है। यी ह्याप्पी भ्यालेन्टाइन्स डे रे। यो चाहिँ यत्तिकै उस मात्रै है, यो चाहिँ यत्तिकै यस्तो मात्रै हो।
यति डिजाइन
डिजाइन कसरी बन्द गर्ने रे, म जहिले कन्फ्युज हुन्छु कि यो त। अनि यस्तो छ। अनि यो पनि छ मेरो बर्थडेमा दिएको एलिसले पहिला। यस्तो मेरो लभ लेटरहरू त कति धेरै छ क्या साथीहरू। अनि ला त्यो त बिर्सेँ, एकछिन है म हेर्छु है ब्यागमा।
अब
2 minutes later.
ल साथीहरू, मैले अघि एकछिन भनेको थिएँ नि, मैले मेरो ब्यागमा फाइनली भेट्टाएँ। यहाँ चाहिँ पिर लागेको थियो, मैले हालेँ जस्तो लागेको थियो, तर अघि देखिनँ कि मैले त्यहाँ।
उसले चाहिँ ल्याएन भनेर एकदम
अनि ल हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ पहिला एकदम पहिलाको पहिला जमानाको कपी है, कतिजनाले चिन्नु पनि हुन्छ होला यो मयुरको।
ल देखाउन त अब
यहाँ हेर्न सक्नुहुन्छ एलिस आरएल श्रेष्ठ छ नाम,
फेसबुक आइडीको नाम पहिलाको।
अहिले चाहिँ होइन है। अनि त्यसपछि यहाँ खोल्ने बित्तिकै हेर्न सक्नुहुन्छ एनएम नेममा चाहिँ निकी के हो, निकिज बे रे, निकिज बे। अनि यहाँ के अरे ब्राकेटमा चाहिँ एलिस आरएल श्रेष्ठ लेख्यो। अनि यहाँ एनए।
अब कस्तो भन्दाखेरि सरहरूले पढाउँदाखेरि एकदमै बोर लाग्ने, अनि आफूलाई के गरौँ के गरौँ भन्ने, अनि यही उसको याद आउने, अनि त्यही गर्दै भने कि साथीहरू लेख्दै।
अनि यो चाहिँ मैले धेरै भएन देखेको, 2 वर्ष अगाडि होला यो। एलिसको मम्मीले यहाँ सरसफाइ गर्नुभएको बेलामा मेरो पसल छ कि, मेरो पसल थियो हाम्रो खाजा पसल, अनि त्यो यस्तो कागजहरू चाहिन्थ्यो कि, अनि उसको टन्नै थियो, अनि त्यतिखेर पठाइदिनु भएको रहेछ।
कपी चाहिँ यहीँ मेरोमै थियो पहिला।
अनि मैले चाहिँ यो भेटाएँ, अनि मैले यो चाहिँ राखेको साथीहरू। अब हेर्नु है, यहाँ चाहिँ सबै लेखेको छ साथीहरू। अनि एउटा कहाँ हो कि, ए यहाँ। अब हेर्नु है साथीहरू, यहाँ यस्तो दामी ऱ्याप हाने यसले यहाँ। अब तिमी पढेर सुनाइदेऊ न।
मबाट छुटाउने। अब यो चाहिँ जस्ट होइन, त्यतिखेर के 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 लेख्यो आफूलाई पनि याद छैन।
अँ ल, ऊ त्यो पढेको, ऊ त्यो अब मलाई सम्झेको बेलामा होला नि। ल भन,
यो चाहिँ ऱ्यापको एउटा टुक्का हो क्या।
ल भन। यहाँ छ है साथीहरू, यति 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 छ है पेन्सिलले लेखेको।
म चाहिँ लाउरे दाईको फ्यान ऱ्याप, अनि लाउरे दाईको हल्का टुक्का चोरेको।
ल भन, यो कहिलेको हो नि थाहा छैन, 9 को हो कि 10 को हो कि साथीहरू यो कपी। ल भन।
अब म हान्छु हल्का फुल्का ऱ्याप, सधैँभरि हुन्थ्यो ज्याप, टाउकोमा लाउँथ्यो क्याप,
क्या साथीहरू क्याप लाउँथ्यो कि यसले एकदम
अनि बोक्थेँ ब्याग, मेरो ब्यागभित्र हुन्छ मेरो ब्यागभित्र हुन्छ धेरै कपी अनि कविता, यस्तै हो ऱ्याप हान्ने तरिका, मेरो गर्लफ्रेन्डको नाम थियो निकिता।
धेरै धेरै हेर्न सक्नुहुन्छ साथीहरू, म यो हेरेर यस्तो खुसी लागेको कि त्यो यस्तो ऱ्याप लेख्ने बेलामा, यस्तो गीत लेख्ने बेलामा मलाई सम्झिँदो रहेछ भन्ने या उस भएको कि मलाई। अनि त्यसपछि
म चाहिँ यस्तै यस्तै गीतहरू होइन,
म अहिले यो भिडियो देखाइदिन्छु है साथीहरू हजुरलाई। अनि त्यसपछि अरू के के थियो हौ बिर्सेँ मैले त। यहाँ त के के छ के के छ साथीहरू।
मेरो कपीमा त नोटहरू
गीत त कति धेरै छ, गीत त यति लेख्थ्यो यसले,
गीत लेखेर आउने, अनि केटाहरू गीत गाउँदै ड्रम सेट हान्दै भने क्लासमा हल्ला गर्दै।
गिटार बजाउने। यस्तो के के थियो कि अर्को कपीमा नि थियो, मैले फोटो खिचेर राखेको थिएँ साथीहरू, मैले पाएँ भने राखिदिन्छु त्यो।
यस्तो साथीहरू अब स्कुलमा पढाइमा भन्दा पनि यस्तोतिर ध्यान जान्थ्यो कि फेरि।
एक नम्बरको फटाहा साथीहरू, तर ह्यान्डराइटिङ कम्पिटिसनमा चाहिँ फर्स्ट। ल यति नै थियो साथी, यति नै थियो साथीहरू।
स्कुलबाट चाहिँ उस गरेर गएको इन्टर स्कुलमा।
मेरो लभ लेटरहरू चाहिँ यति धेरै छ। या म सबै मिलाएर
मेरो पनि छ कि, तर स्पेसल वान चाहिँ यो हो कि मेरो।
राख्छु। यो चाहिँ मैले फर्स्ट टाइम एलिसलाई लभ लेटर लेखेर दिएको। हामी लभ परेको फर्स्ट टाइम, ए लभ परेदेखिको फर्स्ट टाइम, अहिलेभन्दा 2 वर्ष अगाडि हो कि 1 वर्ष अगाडि हो यो दिएको।
अनि 2 वर्ष ओपन हाउसमा सरप्राइज दिएको मलाई। त्यतिखेर टिकटकमा नि, टिकटक इन्स्टाग्राम दुइटैमा होइन,
एड्स रोको त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यतिखेर हामीले भ्लग, त्यतिखेर हामीले भ्लग गरेन, त्यतिखेर गर्ने भन्थ्यो तर मिलेन, गरेन क्या हामीले।
त्यो हक गरेर रहेको। त्यतिखेर भ्लग स्टार्टिङ गरेको थिएन, मिलेन।
त्यतिखेर गरेको भए है
त्यतिखेर स्टार्टिङ गरेको भए
खतरा हुने रहेछ। देखाइदेऊ न,
त्यो भिडियोले नि टिकटकमा 1 मिलियन, इन्स्टामा 700 800K जति त आयो।
यो मैले आफै बनाएको साथीहरू।
ए ल है साथीहरू, के होला है?
कतिले त देख्नु भएको छ होला टिकटकमा है, टिकटकमा
टिकटकतिर देखिसक्नु भयो होला। त्यही पनि हामीले भ्लगमा चाहिँ
यो मैले आफै बनाएको साथीहरू, यो आफै बनाएर टारेको मैले बक्स चाहिँ किनेको हो।
बक्स चाहिँ छुट्टै मगाएको, उसको आफ्नै डिजाइनै साथीहरू।
अनि ऊ यहाँ उस पनि गर्नु मिल्छ। मेरो यो कसैकोबाट चोरेको होइन मैले यो। वाउ, बत्ती पनि उस भन्नु लगाइसकेको छ। ए खस्यो यो बनाएर। अनि खै
अनि मलाई यही लभ लेटरले रुवाएको साथीहरू।
ए त्यो रोको भिडियो नि राखिदेऊ न, मिल्छ नि राख्न है, राख्न मिल्छ है, मसँग छ नि त भिडियो, मिल्छ है साथीहरू, हेर्नु है त्यो भिडियो।
हो हुन्छ, मिल्छ।
मैले यसलाई नरोनु भयो भयो भन्दै नरो कि किन रोको भनेको होला। यहाँ नि हेर न, यहाँ हेर, मेरो कसम यहाँ हेर। खै खै त हेरौँ। लु के भयो र, यता हेर त। ए भयो है, किन रोको? म त रुन्दिनँ त, रोएन त अस्ति त। I love you. लु लु भएन एलिस, ए भएन है, अघि किन हो र?
Very emotional.
हँ टिस्यु दिनु भाइ, टिस्यु देऊ त।
यस्तो धेरै I love you छ अनि,
मैले यो के म जबमा थिएँ साथीहरू, अनि उसको बर्थडे, अनि एकदम हतारमा लेखेको थिएँ कि मेरो ह्यान्डराइटिङ चाहिँ खासै राम्रो छैन साथीहरू।
तर मलाई त राम्रो लाग्छ उसको ह्यान्डराइटिङ। हो हो, साँच्चै भनेको हो, राम्रो लाग्छ।
त्यस्तै तिमी साँच्चै भनेको कि त्यस्तै हुन्छ, आधी अलि अर्कै हुन्छ कि मेरो ह्यान्डराइटिङ।
होइन तर राम्रो लाग्छ, राम्रो छ।
I love you, I love you, I love you, I love you मात्रै छ यसमा चाहिँ।
त्योले होइन कि मलाई यो लभ लेटर पढेपछि मलाई रुन मन लाग्यो कि।
के छ त नि
To my first love mister Alice Shrestha भन्ने बित्तिकै
तुरुरै एलिसको त्यो भिडियो राखिदिन्छ है साथीहरू, हेर्नु है, एकदम इन्ट्रेस्टिङ छ। यसरी यसरी गरेको छैन के अरे, यसरी गरेको छ त्यो है, राखिदिउँ है, राखिदिउँ है, छ कि राखिदिनु ल।
मेरो भाइ क्यामेराम्यान हो त्यतिखेर राखिदिउँ,
यो पनि देखाइदेऊ न अगाडि, अगाडि लिएर यसरी तिमी देखाइदेऊ न तिम्रो।
देखाउ म बन्द गर्छु। लु लु लु,
ए ल, ए हेर्नु साथी, ल तिमी देखाऊ।
मेरो गिफ्ट यही छ है साथीहरू।
फर्स्ट लभ लेटर यहाँ चाहिँ मैले किस गरेर राखेको, मैले लिपस्टिक लगाएर अनि किस गरेर राखिदिएको।
यस्तो
अनि यहाँ पनि छ, यहाँ चाहिँ सबै किस गरेकोहरू मात्रै, अनि यस्तो लेखेको मैले all my kisses kiss कि all my kisses belong to you, खै के के लेखेको मैले त्यति बेला। यहाँ सबै किस गरेको मात्रै छ है भगवान्।
म रोएको त्यतिखेर होइन, ऊ पनि इमोसनल भएको, अनि
तर म त रोएन त्यतिखेर, म नि इमोसनल भएको थियो, उसको नि भाइ थियो।
भाइ पनि रुनु लाग्यो।
म हालिदिन्छु साथीहरू त्यो भिडियो, अहिलेसम्म जसरी नै हालेर पठाइदिन्छु, हालिदेऊ है प्लिज।
हस् हजुर।
अनि देखाइदिउ न यो चाहिँ साथीहरू यहाँ के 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 राख्ने भनेर मैले चाहिँ यस्तो यो पेपरको टुक्रा टुक्राहरू सबै राखेर बोलेको, मेरो आफ्नै स्टाइलको है साथीहरू।
डिजाइन
यो यसरी यसरी कस्तो रफ देख्यो क्या हो यहाँ त है अहिले।
यस्तो यस्तो यस्तो।
ल यस्तै छ साथीहरू, हाम्रो यस्तो गिफ्टहरू त अझै कति छ अहिले हामीले अहिले भएको देखा भयो है, भएकोहरू चाहिँ देखायौँ। अनि अब अरू के भन्ने नि, अब समाप्त, अब राखिदिनु होला है, एन्ड गरिदिनु होला।
अब भिडियो पनि लामो भइसक्यो। अब फेरि अब तपाईँहरू अरू नै सुन्न चाहनुहुन्छ, अब हामी पछि सम्झेर भन्छौँ होइन।
भन्छौँ।
अहिले जति छ हामीले भन्यौँ साथीहरू।
अब भिडियो पनि लामो भइसक्यो, अब पार्ट 1 पार्ट 2 गर्दा नि होइन,
पार्ट 1 पार्ट 2 गर्छ होला साथीहरू, किनकि एउटै भिडियोमा चाहिँ यो एकदम
एउटै भिडियोमा त लास्टै उस हुन्छ हो। कसैले तपाईँ हेर्न झ्याउला झ्याउला हुन्छ नि त,
झ्याउ मार्नुहुन्छ। झ्याउ लाग्छ, हो झ्याउ लाग्छ, हामीलाई नि त लाग्छ।
हामीलाई पनि लाग्छ।
हो।
त्यही 30-40 मिनट गरेर पार्ट 1 पार्ट 2 गरेर हालिदिन्छौँ है।
साथीहरू अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिमतिर आए। हाम्रो लभ स्टोरी हामीले के के भने यादै छैन कि, हाम्रो यस्तो स्टोरीहरू धेरै नै छ। अब मेरो आँखा पनि रोएर के के भइसक्यो,
म नि रोएँ।
कहाँको कुरा कहाँ कहाँ पुगेर रोयो।
अब यो त केही पनि होइन कि होइन, यो तपाईँहरूलाई अब यो पार्ट 1 पार्ट 2 बुझ्छौँ भने हामी पार्ट 3 पनि सम्झेर लिएर आउँछौँ होइन, के कस्तो छुटेको छ हाम्रो कुराकानी होइन, त्यो पनि लिएर आउँछौँ। अनि अब यति मात्र होइन कि हामीलाई अझै एकदमै धेरै अगाडि बढ्नु छ साथीहरू। हामी अहिले एकदमै स्ट्रगल फेजमा छौँ, हामी एकदमै दुःख गरिरहेको छौँ। युट्युबमा नभइकन हाम्रो होइन ब्याकग्राउन्डमा पछाडि पनि हामी होइन फ्युचरमा अब के कसो गर्ने हाम्रो धेरै उस छ, हाम्रो रिस गर्ने पनि धेरै छन्, उनीहरूलाई साइड राखेर हामी एकदमै
उनीहरूलाई पछाडि रिस गर्नेलाई खुट्टा तान्नेलाई पछाडि नै राखेर हामी चाहिँ अगाडि बढिराखेको कोसिस गर्दैछौँ।
पछाडि नै राखेर हामी अगाडि बढिरहेको छौँ।
यसरी नै साथ सपोर्ट गरिदिनु होला साथीहरू।
हाम्रो पहिल्यैदेखिको भ्युवर्सहरूलाई थाहा छँदैछ होइन, पहिल्यैदेखि अब कतिको रिस गर्नेहरू छन् होइन, भर्खर भर्खर युट्युब स्टार्ट गर्दाखेरि पनि अब कति रिस गर्थ्यो।
त्यो छोडिदेऊ अब है। अनि हाम्रो यो लभ स्टोरी सुनेर हजुरलाई कस्तो लाग्यो? हाम्रो लभ स्टोरी त कम्प्लिट त भएको छैन।
भएको छैन, अझै 100 वर्षसम्म पुऱ्याउँछ साथीहरू मलाई यसरी नै होइन, बुढापाखामासम्म हाम्रो मलाई चाहिँ कस्तो छ भन्दाखेरि
Hope for the best. भन न, भन, सुनाउन न।
सबसे धेरै के सबसे धेरै वर्ष टिकाउने उस चाहिँ मलाई रेकर्ड राख्नु मन छ त्यसमा चाहिँ।
ए रिलेसन, ए मुखले मात्रै भनेर भएन नि फेरि।
कस्तो मलाई मात्र भनेर त्यो चाहिँ म एक बुढो कति वर्षसम्म बाँच्छु त्यतिखेरसम्म चाहिँ हाम्रो रेकर्ड राख्ने छु कि। रुन लाग्यो फेरि मेरो सानो के रुन लाग्यो।
होइन के मेरो आँखा चाहिँ कस्तो भयो कि अघि रोएको भएर।
अब 10 वर्ष नभइकन कि 50-100 वर्षसम्म कति वर्षसम्म बाँचिन्छ होइन, यसरी नै बस्न पाऊँ।
हामी यसरी नै भिडियो गरेर बस्न पाऊँ क्या।
तपाईँले यसरी नै सपोर्ट गरिदिनु हामीलाई, अझैभन्दा अगाडि पुऱ्याइदिनु,
हामीले हाम्रो फ्यामिलीलाई होइन के भन्छ खुसी राख्न पाऊँ, हामीले आफ्नो फ्यामिलीलाई, फ्यामिली मम्मीहरूलाई, मम्मी बाबाहरूलाई प्राउड फिल गर्न पाऊँ, गराउन पाऊँ।
खुसी राख्न पाऊँ।
ए फलानाको ढिस्कानाको छोराछोरीहरू त सानैबाट लभ परेर यस्तो यस्तो भनेर होइन, त्यो नराम्रो वेमा होइन कि राम्रो वेमा लगेर प्राउड फिल गराउन पाऊँ।
हो, अन पोइन्ट। धेरै छ। पहिला हाम्रो साथीहरू कि प्यारेन्ट्सहरूले पनि कति कुरा काट्थ्यो होइन,
त्यस्तो त कति छ भनेर साध्यै लाग्दैन होइन।
कुरै नगरौँ। उनीहरूलाई चाहिँ एक दिन न एक दिन देखाएरै छाड्नु छ कि।
हो।
हो।
ल भयो साथीहरू, यति नै होला अब। के के
के नराम्रो भन्ने होइन त्यस्तो हेटर्सहरूलाई होइन, ठिकै छ। एक न एक दिन हामी ठाउँमा पुगेपछि अब उनीहरूले पनि सोच्ला नि त, ए यिनीहरू त यस्तो भएछ।
गरेर सानैबाट लभ परेको फलानाको ढिस्कानाको छोरा छोरी भनेर नराम्रो सुन्न नपरोस् मेरो मम्मी बाबाहरूले, हाम्रो मम्मी बाबाहरूले होइन, प्राउड फिल गराउने नै छौँ एक दिन।
ओहो।
अनि त्यही भन्दै अब हामी यो भिडियोबाट अलिक कस्तो मुख भयो, भिडियोबाट बिदा लिन चाहन्छौँ साथीहरू। के के भयो भयो भिडियोमा त थाहै छैन, अब एडिट गर्दा थाहा हुन्छ होला अलिअलि, जे हुन्छ त्यस्तै राखिदिन्छौँ साथीहरू हामी।
के के भयो भयो।
अब यो पनि खानै सकेन, अगाडि त्यत्तिकै गफ भएर।
गफ धेरै भएर मुखबाङ भयो त गङ गङ खाइन्छ साथीहरू।
हजुरहरू पनि प्लिज झ्याउ नमानिकन फुल भिडियो हेरिदिनु होला। ल अब हामी यति भन्दै हामी यो भिडियोबाट बिदा लिन चाहन्छौँ, बिदा लिन्छौँ साथीहरू, बाई
भिडियोलाई बिदा लिन चाहन्छौँ साथीहरू। अहिलेलाई bye bye, see you in next video है त है।
Bye.
Wait a minute.